श्री स्वस्थानी व्रतकथा अध्याय 18। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि महादेवले विष्णुलाई बिदा दिई जलन्धरसित युद्ध गर्न लाग्नुभयो। महादेव र जलन्धरको भयानक संग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरण गरिसकेका हुनाले जलन्धर शक्ति क्षीण भई महादेवसित युद्ध गर्न नसकी आकाशमा गएर माया युद्ध गर्न लाग्नुभयो। महादेव पनि आकाशमै गएर युद्ध गर्न लाग्नुभयो। त्यसपछि जलन्धरको शक्ति क्षीण भएको जानी विष्णुले वृन्दाको सत्य डगाइसके छन् भन्ने ठानी तेजिलो त्रिशूललाई लिई तिनै नेत्रबाट अग्निको ज्वाला निकाली क्रोधपूर्ण जलन्धरको छातीमा प्रहार गर्नुभयो। त्यस त्रिशूलको चोटले जलन्धर मरी अन्तपुर चोकमा ठूलो शब्द गरेर पछारियो। त्यो चर्को शब्द सुनि वृन्दाले के को शब्द हो भनी हेर्न जाँदाखेरि आफ्नो स्वामी जलन्धर मरेको देखि अनेक प्रकारले विलाप गर्दै रुन लागिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै पारेर कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईँको यो गति भयो र मेरो पनि अवस्था भयो यस्तो भयो। तपाईँ बिना म प्राण राख्न सक्दिनँ। तपाईँ जहाँ जानुभए पनि म पनि वहीँ जान्छु भन्दै केश फिजाई विष्णुको मुखमा हेरेर भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छली मेरो पतिव्रता धर्म नष्ट गरिदिनाले मेरो स्वामीको यो गति भयो। अब म तिमीलाई श्राप दिन्छु। झार हुनु परोस्, घाँस हुनु परोस्, कल्पवृक्ष भएर रहनु परोस्, ढुङ्गा भएर रहनु परोस्, यति चार थोक श्राप दिए भनी आफ्नी स्वामीसित सती गई वृन्दाले देहत्याग गरिन्। हे अगस्त्य मुनि, पतिव्रताको श्राप विष्णुलाई लाग्यो र झार हुनु पर्यो भनेकोमा तुलसी भएर रहनु पर्यो, घाँस हुनु परोस् भनेकोमा कुश भएर रहनु पर्यो, कल्पवृक्ष हुनु परोस् भनेकोमा पिपल भएर रहनु पर्यो, ढुङ्गा हुनु परोस् भनेकोमा शालिग्राम भएर रहनु पर्यो। यसैले तुलसी, कुश, पिपल र शालिग्राम नारायण रूप हुन् भनेर सबैले पूजा गरेको कारण यही हो। हे मुनि, पतिव्रता धर्म भनेको ठूलो धर्म हो। त्यसपछि वृन्दाको श्राप मोक्ष गर्न पृथ्वी तलमा जान्छु भनी विष्णु भगवान पृथ्वीमा शालिग्राम, तुलसी, कुश र पिपल भएर रहनुभयो। शालिग्रामको महिमामा हे अगस्त्य मुनि, ढुङ्गा हुनु परोस् भन्ने वृन्दाको श्रापले नारायण विष्णु भगवान आफ्ना कुनै कुनै अंशले शाली नदीको बगरमा आएर शिला भएर रहनुभयो। तिनै शिलालाई मानिसहरू शालिग्राम भन्दछन्। हे अगस्त्य मुनि, जो जन सधैँ शालिग्राम रूप नारायणको श्रद्धा भक्तिपूर्वक पूजा गर्ने गर्दछ अनि निरन्तर ओम नमो भगवते वासुदेवाय यो 12 अक्षरी मन्त्र, यहाँ ओम वासुदेवाय नमः यो 8 अक्षरी मन्त्र जपिरहन्छ वा दिनहुँ 108 पल्ट बिहान बिहान जप्ने गर्दछ। यसले मरेपछि यमलोक र यमराजका दूतहरूलाई देख्दै देख्दैन, किनकि ती भक्तिहरू सारा सरासर विष्णुलोक जाँदछन्। अर्थात् मरेपछि मुक्ति चाहनेहरूले चक्र बनेको शालिग्राम शिला चक्रमा दिनहुँ ओम वासुदेवाय नमः भन्दै चन्दन र फुलको विष्णुको पूजा गर्नु, किनकि त्यो शालिग्राम चक्रमा सारा पापलाई नाश गर्ने, नित्य पूजा गर्नेहरूलाई पुण्य दिने र मरेपछि मुक्ति दिलाउने त्यो शालिग्राम शिला त्यस्ता शक्ति सम्पन्न विष्णुको वासस्थान रहेको शिला हो। शालिग्रामको चक्रमा जो जन प्रतिदिन पूजा गर्दछ त्यसले प्रत्येक दिन 1000 राजसूर्य यज्ञ गर्यो भन्ने ठान्नु पर्दछ। ती जान्न योग्य अविनाशी परम ब्रह्मा विष्णुलाई नित्य नमस्कार गर्दा जो पुण्य प्राप्त हुन्छ, मनुष्यहरूलाई त्यही पुण्य शालिग्रामको नित्य पूजा गर्नाले पनि प्राप्त हुन्छ। जस्तै ठुला ठुला काठमा आगो रहन्छ र कुनै मौकामा उसको शक्ति प्रकट हुँदछ, त्यस्तै प्रकारले हरि भगवान सर्वव्यापी हुनुहुन्छ, तथापि शालिग्राममा उहाँको शक्ति प्रकाश प्रकट हुन्छ। हे अगस्त्य मुनि, जसले ठुला ठुला पाप गरेका छन् उसलाई शुभ कर्मको अनुष्ठान गर्ने अधिकार छैन। त्यसैले पनि शालिग्रामको पूजा गर्ने गरे भने पनि ती जन चाहिँ नरक जाँदैनन्। विष्णु भगवान लक्ष्मीमा रमण गर्दा पनि त्यही प्रादुर्भाव हुनुहुन्छ अनि आफू पूर्व वैकुण्ठमा पनि त्यही रमाउनुहुन्छ। जति शालिग्राम शिला चक्रमा सदा उहाँ रमाउनुहुन्छ। जुन व्यक्तिले शालिग्रामको शिलामा बनेको चक्रमा हरिको पूजा गर्दछ, मानौ उसैले अग्नि स्तोत्रको आचरण गर्दै सागर पर्यन्तको भूमि दान गर्यो भन्ने ठान्नु पर्दछ। मनुष्यले एकपल्ट मात्रै पनि शालिग्रामको पूजा गर्छ भने त्यसमा सबै पापहरू जसरी सूर्योदय भएपछि अन्धकार नाश हुन्छ त्यसरी नै नाश हुनेछन्। हे अगस्त्य मुनि।
जसले शालिग्राममा बनेका 12वटा शिला चक्रहरूको विधिपूर्वक पूजा गरेको छ। अब म तिमीलाई त्यसको प्रभाव बताउँदछु, मन लगाएर सुन। सुवर्ण निमित्त कमलहरूद्वारा 12 कल्प पर्याप्त 12 कोटी शिला शिव लिङ्गको पूजा गर्नाले जो फल मिल्छ त्यो फल 12वटा शालिग्राम शिलाको पूजा गर्नाले पनि एकै दिनमा मिल्दछ। फेरि जो व्यक्ति भक्तिपूर्वक 100 शालिग्राम शिलाको पूजा गर्दछ त्यो व्यक्ति हरिको लोक वैकुण्ठ धाममा चिरकालसम्म बसेर पृथ्वी तलमा जन्मी चक्रवर्ती राजा बन्दछ। काम क्रोध लोभले व्याप्त भएको जो कोही सज्जनले पनि शालिग्रामसितको पूजा गर्यो भने त्यसका प्रभावले त्यो पनि हरिको लोक वैकुण्ठमा जाँदछ। जो मनुष्य सधैँ शालिग्राममा गोविन्दको पूजा गर्दछ त्यस्तो जन निश्चय नै प्रलय नभएसम्म अधोगति प्राप्त हुँदैन। मनुष्यहरू बिना तीर्थ, बिना दान, बिना यज्ञ, बिना बुद्धि पनि शालिग्रामसितको पूजा गर्ने गर्नाले मुक्ति प्राप्त हुने गर्दछ। शालिग्राममा हरिको पूजा गर्ने जन उग्र पापी नै भए पनि पछि उसको न नरकवास न गर्भवास हुन्छ, न त ऊ किरा फट्याङ्ग्रा आदि कुसत्य योगिनीमा नै जन्मदछ। अर्थात् त्यस्तो तीर्थक योगी योनि योनि तेस्रो शरीर हुने योनिमा जन जाकिँदैन। दीक्षा विधान र मन्त्र जान्नेवाला जो जन सधैँ शालिग्राममा विष्णुको पूजा गर्छ भने त्यो जन वैकुण्ठ धाममा जान्छ। शालिग्रामसितको जलले जो आफूलाई अभिषेक गर्दछ मानव उसले सबै तीर्थयात्रामा नुहाएको हुन्छ र सबै यज्ञहरूमा दीक्षित भएको हुन्छ। गङ्गा, गोदावरी, रेवा आदि जो मोक्ष दिने नदीहरू छन् ती सबै तीर्थसहित भएर शालिग्रामको जलमा निवास गर्दछ। तसर्थ नाना प्रकारका नैवेद्यहरूले, फलफुलले, दीपहरूले, चन्दनहरूले र स्तोत्र पाठ, बाजागाजा, गीत आदिले शालिग्राम शिलाको पूजा गर्नुपर्दछ। कलियुगमा जो मनुष्य भक्तिपूर्वक शालिग्राम शिलाको उक्त विधानले पूजा गर्दछ त्यो मनुष्य हजारौं करोडौं वर्षसम्म हरिको निकटमा रमाउँदै रहन सक्दछ। आफूले दर्शन गरिएका, पूजा गरिएका, स्तुति गरिएका करोडौं शिव लिङ्गहरूले जो फल मिल्छ त्यो फल एउटा पनि शालिग्राममा गरिएको दर्शन, पूजा, स्तोत्रले प्राप्त हुँदछ। जो मनुष्यहरू शालिग्राम शिलाबाट उद्भव विष्णु लिङ्गमा एकपल्ट पनि पूजा गर्दछन् ती जन आध्यात्म ज्ञान रहित भएका भए पनि मुक्ति प्राप्त गर्दछन्। शालिग्राम शिला रूपी केशव भगवान जहाँ रहनुहुन्छ त्यहाँ यक्ष देवता, सिद्ध र 14औं भुवन रहन्छ। जो मनुष्य शालिग्राम शिलाको अगाडि रहेर पितृहरूको श्राद्ध गर्दछ त्यसका पितृहरू तृप्ति भएर 100 कल्पसम्म स्वर्गमा निवास गर्दछन्। जो मनुष्य नित्य प्रति शालिग्राम शिलाको पूजा जल पिउँदछ त्यस्ताले हजारौं पल्ट पञ्चगव्य आचमन गर्नाले पाउने फल प्राप्त गर्दछ। अर्थात् कैयौं प्रयोजनमा शालिग्राम शिलाको उपव्याख्यान गरिएको छ। जुन ठाउँमा शालिग्राम रहन्छ त्यहाँबाट चारैतिर 3 योजना अर्थात् 12 कोषसम्म त्यो स्थान तीर्थ समान रहँदछ। त्यस्तै गरिएको दान, होम र सबै कार्यहरू अधीन फलदायी हुँदछन्। शालिग्राम शिलाको जल एवं गोमती चक्रको जल, यी दुवै जल मिलाएर जो मनुष्य रोजै पिउँदछ र शिरमा शरीरमा छर्कँदछ त्यसको शरीर नै चक्रले चिन्हित भएको जस्तो हुँदछ। यसमा कुनै संयम छैन। जो चक्र संसारमा गुप्त रहन्छ त्यो चक्र यमलोकमा धर्मराजलाई छाडेर अरू कसैले पनि देख्दैन। हरिभक्तिहरूको चरणोदकको सेचनले यमराज भयभीत रहँदछ। यसै कारण वैष्णवहरूको उत्तम घरमा जान आफ्ना दूतहरूलाई निषेध गरिएका छन्। जो कोही नदीहरू सोझै समुद्रमा मिल्नेवाला छैनन्, माघ मसान्तमा तिनमा स्नान गर्नाले तिरात्र व्रतको फल मिल्दछ। सोझै समुद्रमा मिसिने नदीहरूमा स्नान गर्नाले एक पक्ष व्रतको फल मिल्दछ। समुद्रमा स्नान गर्नाले एक महिने व्रतको फल मिल्दछ भने गोदावरीमा स्नान गर्नाले 6 महिनाको व्रतको फल प्राप्त गर्दछ। गङ्गामा स्नान गर्नाले एक वर्षको व्रत गरेको फल प्राप्त हुन्छ। तर शालिग्राम शिला रूपी भगवानको चरणगोदले स्नान गर्नाले 12 वर्ष व्रत गरेको फल प्राप्त मिल्दछ। यदि माघ महिनामा स्नानका लागि शालिग्रामको पवित्र जल मिल्यो भने करोडौं तीर्थको सेवाले कैयौं प्रयोजन छैन। जो मनुष्य आमाका दुधका साथमै मिलाएर शालिग्राम शिलाको जल एक थोपा पनि पिउँदछ भने त्यो मनुष्य मोक्ष प्राप्त गर्दछ। शालिग्राम शिलाको नजिकको एक कोस वरपरको भूमिमा किरा पर्यो किरा पनि मर्यो भने त्यो पक्कै वैकुण्ठ लोक जाँदछ। जो मनुष्य शालिग्राम शिलाको उत्तम चक्र दान गर्दछ उसले पर्वत औ जंगल सहितको भूमण्डलको दान गरेको फल प्राप्त गर्दछ। जो जन शालिग्राम शिलाको मोल लाउँदछ, बेच्छ अथवा बेच्ने राय दिन्छ अथवा जो मनुष्य उसको जाँच बोझ गर्दछ ती सबै नै मरेपछि प्रलय पर्यन्त नरकमा जाँदछन्। यसकारण शालिग्राम शिलाको किनबेच गर्नु हुँदैन। पापसँग डराउने मान्छेहरूले सधैँभरि सारा पाप नाश गर्ने वासुदेव भगवानको स्मरण गर्नुपर्दछ। इन्द्रिय दमनपूर्वक घोर जंगलमा तपस्या गर्नाले मनुष्य जुन फल पाउँदछ त्यो फल गरुड ध्वज विष्णुको स्मरण गर्नाले पाउँदछ। अज्ञानले वशीभूत भएर जानी नजानी धेरै प्रकारका पाप गर्ने मनुष्यले पनि सारा पाप हेर्ने हरिलाई सम्झेर नमस्कार गर्यो भने त्यो जन नरकमा जाँदैन। पृथ्वीमा जति तीर्थ छन्, ती जति पुण्य स्थानहरू छन्, विष्णुको नामको कीर्तिले नै ती सबैमा गरिएको पुण्य फल प्राप्त हुन्छ। शङ्खर धनुधारी धरणगतव्य विष्णु भगवानको शरणमा जो व्यक्ति पर्दछ तिनीहरूले न यमराजलाई देख्नु पर्दछ न त तिनीहरू नरकमै जानु पर्दछ। नारी जातिहरू त धोका दिई झुक्क्याई पर नारीको सतीत्व डगाउने विष्णुको त्यो भगुवा अंश नै शालिग्राम भएको हो। तसर्थ नारी जातिहरूको अपमान गर्ने त्यो अंश हो भन्ने ठानी शालिग्राम शिलालाई छुँदै छुँदैनन् र पूजा पनि गर्दैनन्। त्यसैले त केवल शालिग्राम धोएको वा शालिग्राम चोबेको जललाई नै साक्षात निर्दोष अंशका त्रैलोक्यनाथ विष्णुको चरणको गोदमा मानी ओम नमो वासुदेवाय भन्दै अचाएर शिरमा दिनहुँ छर्कन गरेमा पनि अथवा प्रत्येक एकादशीको व्रत बस्ने गरे पनि तथा 12 महिनामा आउने त्यस त्यस पूर्णिमाको र मलमासमा पर्ने मलमासकै पूर्णिमाको कथा सुन्ने गरे पनि मात्रै पनि सधैँ शालिग्रामको पूजा गरेको फल प्राप्त हुने गर्दछ। हे अगस्त्य मुनि, अब तुलसी महिमा म सुनाउँदछु। घाँस हुनु परोस् भन्ने सती वृन्दाको श्रापले आफ्नो एक अंशले तुलसी भएका तुलसीका पातहरूले जो मनुष्य हरिको पूजा गर्दछ त्यो मनुष्यलाई पापीमा पानीमाथि पानीमै रहेको कमलको पातलाई पानीले नै नभिजाइकन कुनै पापले पनि छुन सक्दैन। 1 तोला सुन या 4 तोला चाँदी दान गर्नाले जो फल प्राप्त हुन्छ त्यो फल कुनै एक एकादशीको दिन तुलसी पत्रको हरिको पूजा गर्दा प्राप्त हुन्छ। एकादशीका दिन तुलसी पत्रको पूजा गर्दा भगवान विष्णु जस्तो प्रसन्न हुनुहुन्छ त्यस्तै प्रसन्न रत्न माणिक मणि द्वैत मणि अनि मुगा आदिले पूजा गर्दा पनि प्रसन्न हुनुहुन्छ। एकादशीको दिन जुन जनले तुलसीका मञ्जरीहरूले केशव भगवानको पूजा गर्दछन् त्यसले जन्मदेखि गरेका पापका धुराहरू सबै बढाउनेछन् अनि जन्म जन्मान्तरका 10,000 वर्षदेखि गरिआएका आफ्ना सारा पाप कर्महरू नासिनेछन्। सधैँ दर्शन गरिदिनेछन्। सधैँ स्पर्श गरिरहेकी, सधैँ ध्यान गरिरहेकी, सधैँ कीर्ति गरिरहेकी, सधैँ स्तुति गरिरहेकी, स्वयं रोपिएकी, स्वयं सचिएकी, सबै सधैँ पूजा गरिरहेकी र सधैँ ढोगिरहेकी तुलसी कल्याणकारी हुनुहुन्छ। यी उक्त 9 प्रकारले जो जन प्रतिदिन तुलसीको भक्ति गर्दछ त्यस्ता जन हजारौं करोडौं युगसम्म हरिको घर वैकुण्ठमा वास गर्दछन्। हे अगस्त्य मुनि, रोपिएको तुलसीले जति जरा फैलाउँदछ त्यो हजार युगसम्म रोप्नेको पुण्य फैलाउँछिन् अर्थात् बढाउँदछिन्। हे अगस्त्य मुनि, जुन जनद्वारा रोपिएको तुलसी जबसम्म आफ्ना हाँगा बिगा शाखा प्रशाखाहरूले र उनका प्रिय पुष्प र पत्रहरूले पृथ्वी तलमा बढिरहन्छन् ती पुरुषहरूका कुलमा जो जो जन्मिएका छन्, जो जो पछि जन्मिने छन् र जो जो बितिसकेका छन् ती सबै जनहरूको 2000 कल्प वर्षसम्म हरिको धाममा अर्थात् वैकुण्ठमा वास हुन्छ। हे अगस्त्य मुनि, झाङका झाङ तुलसीको झाली रोप्नाले यमराजको दर्शन गर्नु पर्दैन, किनकि तुलसीको बुटो सबै पापलाई नाश गर्ने, चिताएको कल्याणकारी कुरा पुर्याउने, पुण्य दिने हुन्छ। जुन घरमा झाँगिएको तुलसीको मठ रहन्छ त्यस घरमा पुण्य तीर्थ समान हो। त्यसै यमराजका दूतहरू जाँदै जाँदैनन्। जो जन आफ्नो घरको आँगनमा तुलसी रोप्दछ ती जन त्यस तुलसीको बोटबाट जति बीज र तुलसी दल हुन्छ अनि ती निजका सन्तान दर्शन फैलाउँदै चलिरहन्छन्। ती त्यही हजार वर्षसम्म स्वर्गमा बस्दछन्। तुलसीको वासना सुँघेर प्रसन्न मन भएका पितृहरू गरुडमा चढेर चक्रपाणी विष्णुको भवन वैकुण्ठमा जानेछन्। नर्मदाको दर्शन, गङ्गाको स्नान तथा तुलसीका झाँगीको स्पर्श यी तिनै अर्थात् यी तिनैको पुण्य उत्तिकै कहलिन्छ। तुलसी रोप्नाले, हुर्काउनाले, सोच्नाले, दर्शन गर्नाले मात्रै पनि मनुष्यको आफ्ना आफ्ना मन वचन शरीरले सञ्चय गरिएको पापलाई डढाउँछ अर्थात् विनाश गर्दछ। जो जन तुलसीका मञ्जरीले नारायण हरिको पूजा गर्दछ त्यो जन मरेपछि मुक्ति प्राप्त गर्दछ, जसले फेरि गर्भवासको ओहोर दोहोर गर्नु पर्दैन। पुष्कर आदि तीर्थहरू तथा गङ्गा आदि नदीहरू पनि वासुदेव आदि देवताहरू सबै सबै नै जो तुलसीको बोटो रोपेर त्यहाँका पातले विष्णु भगवानको पूजा गर्दछ त्यो त्यस्तो जन जहाँ भगवान चतुर्थ बाहु विष्णु रहन्छन् अन्तमा प्रसन्नतापूर्वक यही रहन सक्दछ। यसकारण आफ्नो सदा कल्याण चाहने नर नारीहरूले आफ्नै घर आँगनमा गहिरोसँग जरा पुग्ने गरी मलिलो माटो भरी बनाइएको मठमा तुलसी रोपी तिनै तुलसीको सधैँ पूजा गर्नुपर्दछ र पूजाको अन्तमा भक्तिपूर्वक यो स्तुति गर्नुपर्दछ अनि नम्रतापूर्वक ती तुलसीलाई ढोग्नु पर्दछ। या दृष्टा निखिला सङ्घा सङ्घनी स्पर्श वायुपातिनी रोगामणि भिवन्ती निरसनी भक्ति स्तुति प्रयत्न विद्याधानी भगवती कृष्णस्य सरोपिता न्वानं च विशेषु तस्य तुलसीयो नमः। अर्थात् जसको दर्शनले समस्त पाप समूह शान्त हुन्छ, जसलाई छुनाले शरीर पवित्र हुन्छ, जसलाई ढोग्नाले सारा रोगहरू नासिन्छन्, जसको जल मस्तिष्कमा सेचन गर्यो भने यमराज पनि डराउँदछ, जसको पत्र शिरमा चढायो भने भगवान कृष्णको अत्यन्त नजिकै बस्न पाउने गराउँदछन्, भगवानका चरणहरूमा चढायो भने मुक्ति दिलाउँदछ। यस्ती तुलसीलाई नमस्कार रहेको छ। हे कुमारजी, अगस्त्य मुनि आज्ञा गर्नुहुन्छ, अब कुशको महिमा सुनाउँछु। झार बन्नु परोस् भन्ने सती वृन्दाको श्रापले कुश रूपमा झार हुनुभएको कुशमा विष्णुका अधिकांश शक्तिशाली शक्तिहरू रहेका छन्। भाद्रकृष्ण औँसी तथा कुशे औँसीका दिन जरै समेत उखेलेर राखिएको कुश फेरि अर्को कुशे औँसी नआएसम्म पवित्र नै रहन्छ। अरू दिन उखेलेको चाहिँ त्यो दिनभरि मात्र पवित्र हुन्छ। कुश अत्यन्त पवित्र र पुण्यदायी झार हो। काँचो दुधमा दुधको मात्रा अनुसार 2-4 बोट हरियो कुश हालेर राखिदियो भने त्यो दिनभर त्यो दुध फाट्दैन। ग्रहण लागेको बेलामा घरमा राखिएको पानीमा कुश हालेर राखिदियो भने ग्रहण लाग्दा हुने वातावरणको दूषित दोष त्यस पानीमा पर्दैन। समस्त देव कार्यमा तथा समस्त पितृकार्यमा पनि अग्नि, वेद मन्त्र र चण्डी मन्त्र जस्ता पवित्र मन्त्रहरूले कुनै वस्तुहरूलाई मन्त्रने कार्यमा एवं वेदका मन्त्रहरू पढेर गरिने समस्त संस्कार एवं हवन कार्यहरूमा, अग्नि प्रतिज्ञा गर्ने कामहरू, दान गर्ने काममा, सङ्कल्प गर्ने काममा, दिएको दिव्य गरिने महादानहरूमा कुश नभई हुँदैन। तिल, जौ, जल यी तीन शक्ति सहित ब्रह्मा विष्णु महेश्वर रूप तीन टुक्रा कुश हातमा लिएर गरिएको समर्पण कार्य उसैले वा उसका सन्तानले फर्कायो वा खायो भने त्यो खोस्ने जसको अपशालिनी दुर्गति हुन्छ। कुश छोएर वा लिएर छुट्टो बोलो या क्रिया हाले त्यस्तालाई कोठ निस्कन्दछ। वेदका मन्त्रहरूले मन्त्रेको कुशले मात्रै पितृहरू भाँडो पिण्ड पानीको सर तत्त्व र समाचार पुर्याउँदछन्। देवताहरूलाई हविको भाग दिलाउँदछन्। मन्त्रको वस्तुमा विष्णु शक्ति सम्पन्न गराउँदछ, अर्थात् हरेक पवित्र कार्यलाई सुसम्पन्न पार्दछ। कुश चुभेको जललाई विष्णुको चरण पदमा नै मानिन्छ। यसै उनले कुशले जल छर्किएर अभिषेक गरिन्छ। अछुत कसैले छोएर वा छोएर अशुद्ध भएको वस्तुलाई कुश जलले शुद्ध पवित्र पारिन्छ। यसकारण सबैले कुशलाई साक्षात् विष्णु स्वरूप नै मान्दछन् र मान्नु पनि पर्दछ। पहिलेका राजाहरूले देवी देवताको पूजा आजा चलाउन कुश समाति दान गरेको भूमि पछि कालले हडपेर भोग गरे अर्थात् रैकरमा गाभे त्यस्ताहरूको पनि 40 वर्षभित्र चिल्ली बिल्ली बिचल्नी हुँदछ। तसर्थ कुशको अपमान गर्नु साक्षात् विष्णुकै अपमान गर्नु जस्तो हुन्छ, किनकि प्रत्येक वनस्पतिमा सधैँ कुनै न कुनै गुण अवश्य रहेको हुन्छ त कुशमा साक्षात् विष्णु नै रहनु भएको हुन्छ। त्यसैले तिल जौ जलसहितको कुश पक्रेर सङ्कल्प गर्दा पहिले ओ हरि ओम तत्सत भनिन्छ। अर्थात् ओम मान्ने सत्व रजो तमो मिलेको शक्ति ओम नै हरि या विष्णु हुन्। तत् मान्ने त्यो विष्णु नै सत यानि सत्य वस्तु हुन्। तसर्थ यो कुशरूपी विष्णुलाई समातेर म यो सङ्कल्प गर्दछु। त्यसरी सङ्कल्प गरेको वस्तु जो हडप्छ त्यो अवश्य नासिन्छ। हे कुमारजी, आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि, पिपलको महिमा म सुनाउन चाहन्छु। सती वृन्दाको रुख हुनुपरोस् भन्ने सत्य श्रापले गर्दा आफ्ना कुनै एक अंशले विष्णु भगवान पिपलको रुख हुनुभयो। तसर्थ पिपलको रुखलाई मान्छेहरू साक्षात् विष्णु रूप जस्तै ठानेर नर वा नारी सबैले प्रयत्नपूर्वक प्रत्येक शनिश्चरमा मात्र पूजा गर्ने गरून्। जीवमा बार बार नसके पनि एकपल्ट र शनिबारको दिन शनिबारको दिन पारेर यथाशक्ति गरी पिपलको प्रतिपद दीक्षा 1 लाख अवश्य पुर्याउँदछ। पिपलको फल पाकेको महिनामा बन्ध्या नारीले यदि शनिबारको दिन पारी पिपलको रुखमुनि विधिपूर्वक आराधना दामोदरको यानि लक्ष्मी नारायणको पूजा गरून् र राधा दामोदरको स्वरूप मानेर ब्रह्मा दम्पतिलाई श्रद्धा भक्तिपूर्वक यथेष्ट भोजन गराई दक्षिणा दिइसकेपछि नबोलिकन एक दिन मौनपूर्वक आफू पनि भोजन गरून्। त्यसपछि आउने कुनै दिन पनि पर सरेको चौथो रात बितेको भोलिपल्टको दिन गाईको दुधमा पिपलका पाकेका फल दुई तोला जतिको खिर पकाएर त्यो दिन त्यो खिर मात्र खाउन् त एकदम बन्ध्या नारी पनि छोरै पाउने गरी सिधा अङ्ग प्रत्यङ्गका पति सम्भोगले गर्भिणी हुन्छ भन्ने अरू छोरी मात्र पाउनेहरूको त कुरै छैन। यस्तो प्रति शनिबार पिपलको पूजा गरेर फलामको दक्षिणा चढाउने साढे सातीका शनि दशा हुनेहरूलाई शनिश्चरले पिर्दैन। अनि पिपलको पूजा, दर्शन, स्पर्श, प्रदक्षिणा यी सबै शनिश्चर बार मात्रै गर्नुपर्दछ, किनकि पिपलको रुखमा मात्रै शनिश्चरले टिक्ने ठाउँ पाएकोले अरू बार गर्यो भने शनि रिसाउँछन् र त्यो पूजा आदि गर्ने मनुष्य सदा महादरिद्र बन्दछ, किनकि पिपलको वृक्षमा शनिश्चरको पनि वास छ र अरू अरू भूत प्रेत पिशाच राक्षस शाकिनी डाकिनी आदिको वास पनि छ। तिनीहरूलाई त्यहाँ बस्नका लागि भगवान विष्णुले नै अभय दान दिनुभएको छ। त्यसैले पिपलको बोट नजिकैको घरमा पिशाचदेखि डराउने पितृहरू जाँदैनन्। प्रातः मध्य समयमा आधा रातमा भूत प्रेत पिशाच नाच्ने हुनाले त्यो लाग्छ भनेर मानिसहरू पिपलको बोट भएको ठाउँमा त्यतिखेर जाँदैनन् र केटाकेटीहरूलाई पनि जान दिँदैनन्, निगरानी राख्दछन्। यसै कारण भूत प्रेत आदिको आश्रयस्थल भएको पिपलको रुख काट्नाले या उसको दाउरा बाल्नाले त्यो काट्ने वा बाल्ने व्यक्तिको अपुताली नै पर्दछ, किनकि पिपलको वृक्ष भूत प्रेतादिको निवास स्थान हो र वृन्दाका श्रापले पिरिएका साक्षात् विष्णुको स्वरूप नै हो। हे अगस्त्य मुनि, यसरी वृन्दाको सत्य डगाउने काम सखी शिवजीसँग विदा भई विष्णु भगवान वैकुण्ठ धाम गएपछि शिवजी आफ्नो काम फत्ते पारी हर्षले साँडेमा चढी सकल देवता अघि अघि पछि लगाई अनेक खुसीका साथ बाजा बजे, अप्सराले नाचे, गन्धर्वले नाना गीत गाई पुष्पवृष्टि गर्दै कैलाशमा प्रवेश गर्नुभयो अनि प्रथम गणसहित शिव शक्ति स्वरूपले रहनुभयो। त्यसपछि सबै देवताहरू महादेवसित बिदा मागेर आफ्ना आफ्ना आश्रममा गई आनन्दपूर्वक रहन लागे। हे अगस्त्य मुनि, अब पातालका कुरा कहन्छु, तिमी ध्यानपूर्वक सुन। पार्वतीको आज्ञाले अश्वत्थामा ऋषि सप्त पातालको मूल र पातालमा पुगे। कस्तो पाताल भने सूर्यको प्रकाश झैँ प्रकाशमान भएको, अनेक प्रकारका रत्नहरू जडित बनाइएको, सुवर्णको पीरमा असङ्ख्य सम्पत्ति भएको, शेषनाग, तक्षक नाग, कर्कट नाग र पद्मनाग, शङ्खनाग, कुलीन नाग र करुणा नाग बसेका र नागिनीहरू पनि हिरा मोती, मणि, माणिक्य आदिका गहना एवं उत्तम उत्तम वस्त्र अलंकार पहिरी ऊ भन्दा ऊ राम्री, ऊ भन्दा ऊ राम्री भएर बसेका। त्यस्तो स्थानमा पुगेपछि अश्वत्थामाले, हे शेषनाग, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुःख छ, जो दरिद्र छ, तिनीहरूको उद्धार गर्न म यहाँ आएको हुँ। यहाँ कोही दुखी छन् कि छैनन् भनी सोधे। अश्वत्थामाको वचन सुनि शेषनागले भने, हे ऋषि, यहाँ उस्ता दुखी र दरिद्र कोही पनि छैनन्। त्यहाँ त्यस वनको नजिकै शङ्खचूडनाच, रत्नचूडनाच, कृपादत्त नाग र धृतराष्ट्र नागको घर छ। तिनका स्त्रीहरू साह्रै कष्टमा छन्, त्यहीँ गएर सुनाऊ। यति शेषनागले भनेपछि अश्वत्थामा तिनै नागिनीहरू कहाँ गए। त्यहाँ शङ्खचूड नागिनीकी स्त्री हिरावती, रत्नचूड नागिनीकी स्त्री रत्नावती र कृपादत्त नागिनीकी स्त्री मृगावती एवं धृतराष्ट्र नागिनीकी स्त्री मदनावती थिए। यति ती नाग नागिनी परस्पर अन्याय प्रीतिले बस्दा बस्दा दैव संयोगले दुःख पाई घरमा बस्न नसकी ती चारैजना नागहरू परदेश गएका रहेछन्। अनि नागिनीहरू पनि पति परदेश गएपछि चारैजनाले सल्लाह गरी घर छाडेर वनमा बसी दुःखका साथ दिन बिताउन लागेका रहेछन्। ती नागिनीहरू दुःखमा परे पनि महासत्यवादिनीहरू थिए। नागहरू परदेश लागेको 12 वर्ष बित्दा पनि नागहरूले नागिनीहरूको र नागिनीहरूले नागहरूको केही समाचार पाउन सकेका थिएनन्। अश्वत्थामा ऋषि त्यस्ता दुःखका सिन्धुमा डुबिरहेका ती नागिनीहरूलाई हपार्दै उही पुगे। ती नागिनीहरूले सुनेर को हपार्दछ भनी गुफाबाट निस्केर हेरे अनि अश्वत्थामा ऋषिलाई देखेर सोधे, हे अश्वत्थामा ऋषि, आज हामी पापिनी दुखिनीका घर के कामले आउनुभयो? तब अश्वत्थामा भन्दछन्, हे नागिनी हो, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, जसका पुरुष छैनन्, जो सन्तानहीन छन्, तिनीहरूको उद्धार गर्न आएको हुँ। यति अश्वत्थामाको वचन सुनि नागिनीहरूले मनमा आनन्द मानी, हे ऋषेश्वर, हामी दुखी पनि छौँ, दरिद्र पनि छौँ, पापिनी पनि छौँ, हाम्रा सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, अतः हामीलाई त्यो व्रत अवश्य गराउनुहोस् भनी नागहरू परदेश गएको र आफूले दुःख पाएको सबै विस्तार गरिसकेपछि आदरपूर्वक उसलाई आसनमा बसालेर अनि अश्वत्थामा भन्दछन्, हे नागिनी हो, ध्यानपूर्वक सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री हिमा पार्वतीले श्री महादेव स्वामी पाऊँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि भन्दछु। पौष शुक्ल पूर्णिमादेखि हात गोडाका नङ काटेर स्नान गरी पवित्र भई एक भक्त रही एकचित्त रही मोह फलानु काममा सिद्ध हवोस् भनी नित्य मध्यकालमा श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र उनैको कथा सुन्नु। माघ शुक्ल पूर्णिमाको दिन 108 रोटी, 108 अक्षता, 108 बोली पुष्प, 108 यक्षसूत्र र 108 पान, 108 कुड्का सुपारी, जौ, तिल, फलफुल आदि सबै 108 8वटा सगुन समेत नाना उपचार तयार पारेर आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु र श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, अबिर पुष्पमाला चढाई धूप दीप नैवेद्य वस्त्र भेटी अर्पण गर्नु। यसरी पूजा सकेर अर्घ दिनु अनि प्रसाद झिकेर अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषहरूलाई दिनु भने पुरुष नभए छोरालाई दिनु र छोरा नभए मित छोरालाई दिनु। ती मित छोरा पनि नभए मेरो फलानु कामना होस् भनेर गङ्गामा बगाउनु र 100 रोटी आफूले फलहार गर्नु अनि रात्रिमा जागरण बस्नु। यति गरेपछि तिमीहरूको दुःख नाश होला र यसमा अन्यथा नमाने। यति अश्वत्थामाले भनेको सुनि नागिनीहरू खुसी भई व्रत बस्न लागे। हे अश्वत्थामा ऋषि, हामी स्त्री जातिलाई त्यस्तो ज्ञान कहाँबाट प्राप्त हुन्छ? तपाईँ बसेर त्यो व्रत गराई हामी अभागिनीहरूको उद्धार गरी बक्सनुहोस्। यति भनी ऋषिलाई सम्मानपूर्वक घर लगेर बसाइराखे। त्यसपछि पौष शुक्ल पूर्णिमा आयो र विधिपूर्वक व्रत आरम्भ गराई महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार गराई स्वस्थानी परमेश्वरीको व्रत पूजा गराइन्। पूजा सकिएपछि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ दिन जप पाठ ध्यान स्तुति गर। अनि नागिनीहरूले अञ्जली जोरी, हे ईश्वर, हामी दुखियाहरूको पूजाले प्रसन्न भइयो, दुःखको समुद्रबाट पार लगाउनुहोस् भन्ने स्तुति गर्दा गर्दै पूर्व दिशाबाट 1000 सूर्यको तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भई दर्शन दिई, हे नागिनी हो, तिमीहरूको श्रद्धा भक्तिले म अत्यन्त प्रसन्न भए, वरदान माग भन्नुभयो। अनि ती नागिनीहरूले विस्तार बिन्ती गरे, हे ईश्वरी, हामी दुखिनीहरूको दुःख हरण होस्, हाम्रा स्वामीहरू चाँडै आइपुगुन् भनी वर मागे। अनि ईश्वरले तथास्तु भनी वरदान दिइन्। त्यसपछि प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले परदेशबाट नागहरू आइपुगेर नागिनीहरूको मनमा आनन्द मानी ध्याय ध्याय स्वस्थानी परमेश्वरी भन्न लागे भनी प्रसाद झिकेर 8 रोटी, 8 अक्षता, 8 बोली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पतिहरूलाई दिई दण्डवत प्रणाम गरे। अनि अस्वस्थमा ऋषिलाई भोजन गराई दक्षिणा दिई विदा गरे। त्यसै दिनदेखि ती नागिनीहरू असङ्ख्य सम्पत्ति पाएर आनन्दले रहँदा भए। श्री स्वस्थान श्री तिश्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथा नागिनी व्रतकरणम नाम अष्टादशो अध्याय।